के गरेको नानी टाउको?
ल अब सुकुन्दामा भएको गणेशलाई पूजा गर्ने अब लाउने जनाइरहेको।
अलिक साइडबाट गर्नु न।
यो सौभाग्य सामान हामी सबै वितरण गरेको हामी ल हेर सौभाग्य सामान।
यहाँ भाइ
द्वादश नारायणको पूजा हुने भएकोले बाह्रा भन्ने शब्द चाहिँ यसमा सान्दर्भिक जस्तो लाग्छ। गुफा भन्दाखेरि सान्दर्भिक जस्तो लाग्छ। गुफा एउटा ओडारभित्र बस्नेलाई मात्र गुफा भनिन्छ। हामी यो ओडारभित्र बस्ने परम्परा हामी यो सूर्यको व्रत बस्ने परम्परा, यो सूर्यको व्रत यो समापनको रूपमा कलश पूजा गरेर
सानो बच्चाहरूलाई पनि गाह्रो हुने रहेछ, नहुने रहेछ। 21 जना होला। के बोल्नु न, मिलाइदिउँ, कसले बढी मिलाउने हो।
चाहिँ म सुशीला श्रेष्ठको तर्फबाट चाहिँ बिहानीको शुभ नमस्कार। आज चाहिँ हामी यो 2081 साल माघको 23 गते यो नेवारी रीतिरिवाज अनुसारको चाहिँ हामीले यो गुफा बाह्रा भनेको चाहिँ 12 दिन हो है। 12 दिन चाहिँ नानीहरूलाई थुनेर निकाल्ने कार्यक्रम गरिएको छ। यो गुफा राख्दाखेरि चाहिँ कस्तो भने चाहिँ हाम्रो नेवारीको रीतिरिवाज अनुसार चाहिँ बच्चाहरूको चाहिँ हाम्रो कन्या केटीहरूको चाहिँ नेवारी रीति परम्परा अनुसार 3 चोटि बिहा हुन्छ। पहिलो चाहिँ सूर्यसँग बिहा हुन्छ, त्यसलाई चाहिँ बेल विवाह भनिन्छ, के अरे बेलसँग बिहा हुन्छ, त्यसलाई चाहिँ ईहि भनिन्छ। दोस्रो चाहिँ गुफा राखिन्छ, त्यसलाई चाहिँ सूर्यसँग बिहा हुन्छ, त्यसलाई चाहिँ गुफा अथवा बाह्रा भनिन्छ। यो बाह्रा राख्दै गरेको क्रममा चाहिँ हामीले यो दोस्रो पटक राखिरहेका छौँ। अब आगामी वर्षमा योभन्दा पनि अझै बढ्ने नानीहरूको छाटकाट र अपेक्षा पनि राखेका छौँ र अहिलेसम्ममा हामीहरूले सिक्ने क्रमहरू भइरहेको छ। अब आगामी वर्षमा चाहिँ अब अहिलेसम्मको बिर्सेको चलन चल्तीलाई अझै फेरि राम्रोसँग सिकाएर अगाडि बढ्नेछौँ भन्ने पनि आशा राखेका छौँ। र यति भन्दै हाम्रो नेवारी परम्परा रीतिरिवाजलाई सबैजना चाहिँ नेवाः समुदायले कसरी हुन्छ जगेर्ना राख्न र अगाडि लैजानलाई चाहिँ यस्तै कार्यक्रमहरू गरेर लैजानु हुन चाहिँ हार्दिक हार्दिक अनुरोध पनि गर्दछु।
आज हामीले सिन्धुलीमा नेवाः देय् दबू, नेवाः मिसा दबू र नेवाः समाजको संयुक्त प्रयासबाट बेल विवाह र बाह्रा गुफा आज सम्पन्न गरेका छौँ। साँच्चै भन्यो भने नेवाः देय् दबूको स्थापना कालबाट सिन्धुलीमा नेवाः समुदायमा बिर्सिँदै गरेको संस्कृतिलाई जगाउनुको लागि हामीले जुन प्रयत्न गरेका छौँ, यसले एउटा सफलताको कडीमा हामी पुगेको छौँ। वास्तवमा भन्यो भने हामी एउटा नेवाः समुदायको संस्कृति जातीय मध्येमा महत्त्वपूर्ण र उच्च सम्पदा छ। जस्तो अब हाम्रो यो रजस्वलाभन्दा अगाडि बेल विवाह गर्छौँ। बेल विवाह गरिसकेपछि त्यसको गुफा गर्छौँ। र अर्को कुरो के छ भने हाम्रो नेवाः समुदायमा नाक किन छेडिँदैन हाम्रो भनेदेखि तपाईँको त्यो रजस्वलाभन्दा अगाडि चाहिँ हामी बच्चाहरूलाई चाहिँ हामी चाहिँ के हुन्छ भने कुमारी, एउटा कुमारीको देउताको रूपमा मान्ने हुनाले हाम्रो नेवाः समुदायमा नाक छेडिँदैन। त्यसै गरी यो तपाईँको रजस्वलाभन्दा अगाडि चाहिँ हामी देवताको रूपमा मान्ने हुनाले पहिला सुवर्ण उसँग के अरे सुवर्ण कुमारसँग बिहे हुन्छ, के अरे बिहे गराइदिन्छ भने आज हामी सूर्यसँग लाई सुवर्ण कुमारको बिहे हुँदाखेरि चाहिँ बेल साक्षी राखेर, महादेव साक्षी राखेर बिहा हुन्छ भनेदेखि आज चाहिँ सूर्यसँग सूर्य दर्शन गराएर बिहे हुन्छ। र अबको बिहे भनेको जुन वर छ त्यो वरसँग मात्रै हुनाले हाम्रो नेवाः समुदायमा तिनवटा बिहे हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चेलीबेटी, नेवाः समुदाय चेलीबेटी कहिले पनि विधवा हुँदैन, ऊ जहिले पनि सधुवा हुन्छ, उसले रातो टिका लाउनु पाउँछ, रातो लुगा लाउँछ। त्यसैले हामीले यो नेवाः सम्प्रदायको छुट्टै महत्त्व छ। र अर्को कुरो जुन यहाँ अब हामी नेवाः समुदायबाट यो परिपाटी हामीले यहाँ राख्यौँ, यो दोस्रो वर्ष भयो। यो दोस्रो वर्षमा यतिको छ भने अब अर्को वर्षमा पनि हामी व्रतबन्ध समेत जोडेर हामीले यहाँ गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। र हाम्रो यो नेवाः समाज गुठी, नेवाः देय् दबू र नेवाः मिसा दबूबाट र यस्तै गरी हाम्रो 7वटा गाउँपालिका, 2टा नगरपालिका, 9वटै पालिकामा हाम्रो नेवाः समुदायको विस्तार, महत्त्वपूर्ण विस्तार भइरहेको छ। र यो कार्य अहिले पालिका पालिका पनि हुने भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सम्पदा र हाम्रो संस्कृतिलाई यसलाई जोगाउनुको लागि र यसलाई यो बिर्सिसकेको संस्कृतिलाई जोगाउनुको लागि हामीले कार्य गरेको छौँ। र यसमा यहाँ उपस्थित हुनु सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो उसमा कार्यक्रममा यहाँहरूले बच्चा ल्याएर आफ्नो कर्म प्रदान गरिदिनु भएकोमा पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। हस्त धन्यवाद। जोजोलोपा।